नेपाल वायु सेवा निगमले चीनबाट खरिद गरिएका 5वटा विमान बिक्री गर्दै लिलामीका लागि टेन्डर आह्वान। 4 साताभित्र मेलम्ची आयोजनाको पानी वितरण गर्ने सरकारको तयारी। आयोजना मर्मतका लागि 28 दिनको कार्ययोजना बनाइएको खानेपानी मन्त्रालयको भनाई। लुम्बिनी प्रदेश सरकारले महिनावारी बिदा दिने व्यवस्था गरेपछि पक्ष विपक्षमा बहस। महिलामाथिको विभेद अझ बढ्न सक्ने अधिकार कर्मीको टिप्पणी। भारत सरकारद्वारा 4 वर्ष मुनिका बालबालिकालाई कफ सिरपको प्रयोगमा प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ सहित बागमती, लुम्बिनी र कोशी प्रदेशको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा।
नेपाल वायुसेवा निगमले चीनबाट खरिद गरिएका 5वटा विमान बिक्री गर्ने भएको छ। वर्षौंदेखि उडान नभई ग्राउन्डेड भएका नेपाल वायुसेवा निगमको 5वटा जहाजलाई लिलामी गर्न निगमले टेन्डर आह्वान गरेको छ। कोभिड महामारी पश्चात ग्राउन्डेड भएका ती विमानलाई लिजमा दिन यसअघि दुई पटकसम्म टेन्डर आह्वान गर्दा समेत कसैले चासो नदेखाएपछि पहिलो पटक लिलामीमा बिक्री गर्न लागि नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो,
यो नेपाल सरकार र चाइनिज सरकारको G2G agreement अन्तर्गत ल्याइएका जुन जहाजहरू 5वटा मध्ये दुईटा MA-60 र 3वटा Y-12E जहाजहरू चाहिँ यो ठ्याक्कै कोभिड भएपछि चैतमा कोभिड भयो, साउनबाट चाहिँ यी जहाजहरू सञ्चालनमा थिएनन् र यसलाई लिजमा दिने अथवा चाहिँ बेच्ने भन्ने कुरा नेपाल सरकारलाई हामीले चाहिँ लेखेर पठाएका थियौँ। त्यसपछि यी जहाजहरू राख्दाखेरि यसको पार्ट पूर्जा सपोर्ट नहुने, उडाउनलाई सम्भव नहुने, त्यसपछि चाहिँ क्याप्टेन पनि नहुने भएको कारणले गर्दाखेरि उड्न फिजिबल भएन भनेर यसलाई चाहिँ लिज आउट गर्नुपर्ने या चाहिँ बेच्नुपर्ने भन्ने कुरा अन्तर्गत लिज आउट गर्न दुईचोटि टेन्डर गर्दाखेरि कुनै पनि प्रस्ताव परेन र अहिले बेच्नको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय टेन्डर गरेको हो। यसमा जोसुकैले पनि भाग लिन सकिन्छ।
सञ्चालन गर्दा प्राविधिक रूपमा बारम्बार समस्या आएपछि र उडान खर्च महँगो पर्न गएपछि सो विमानहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड छन्। निगमका प्रवक्ता पौडेलले ती चिनिया विमान सञ्चालन गर्न नसक्दा करिब 2 अर्ब बढीको नोक्सानी भइसकेको बताउनुभयो।
यो जहाज चलाउने कि नचलाउने भनेर निर्णय गर्ने आधार भनेकै यो जहाज हामीलाई चलाइराख्दाखेरि यसको इन्सुरेन्स, त्यसपछि त्यहाँ भएका अरू यसलाई लाइसेन्सिङहरू भ्यालिडेट गर्नुपर्ने जस्ता यावत खर्चहरू लगभग वर्षको 20 करोड जति आइराख्ने, नचले पनि त्यो 20 करोड चाहिँ तिरिराख्नुपर्ने त्यो आर्थिक एउटा भार भयो। र अर्को चाहिँ आर्थिक वर्ष 2075-76मा यो जहाजको चाहिँ जुन सञ्चित कुल घाटा नै 1 अर्ब 90 करोड भइसकेको थियो। त्यो नै कारणले गर्दाखेरि राखिरहँदा पनि वर्षको 20 करोड खर्च हुने, सञ्चित घाटै 75-76मा 1 अर्ब 90 करोड भनेको चाहन्छ झन्डै 2 अर्ब भनौँ। अहिलेसम्म त 2 अर्ब क्रस पनि भइसक्यो, किन 75-76 देखि 80सम्ममा त अझै थपिँदै गइसक्यो र झन्डै 2 अर्ब पनि नाघिसकेको खर्च बढाउने खालको चाहिँ अब यो साधन राखेर भएन, यसलाई बेच्नुपर्छ अथवा यसको व्यवस्थापन हुनुपर्छ भनेर अहिले बिक्रीको लागि खोलिएको हो।
जहाज खरिद गर्दा आगामी फेब्रुअरी 4 सम्ममा नेपाल एयरलाइन्स कर्पोरेसनको काठमाडौँ कान्तिपथ स्थित कार्यालयमा सिल टेन्डर कागजात बुझाउन निगमले भनेको छ। तत्कालीन सरकारले 2079 मङ्सिर 10 गतेको मन्त्रिपरिषदको निर्णयबाट निगमका लागि दुर्गम क्षेत्र र क्षेत्रीय विमानस्थलहरूमा उडान भर्न 6वटा जहाज चीनबाट खरिद गरेको थियो। ती 6वटा विमानमध्ये एउटा विमान 2076 चैत 15 गते नेपालगञ्ज विमानस्थलको धावन मार्गमा दुर्घटनाग्रस्त भएको थियो।
सरकारले मेलम्ची खानेपानी आयोजनाको मर्मत गरी 4 हप्ताभित्र काठमाडौँमा पानी वितरण गर्ने गृहकार्य भइरहेको बताएको छ। मेलम्ची पानी वितरणमा ढिलाइ भएको भन्दै काठमाडौँमा प्रदर्शन हुन थालेको अवस्थामा खानेपानी मन्त्रालयले 28 दिनभित्र मर्मत गरी पानी ल्याउने तयारी गरेको हो। त्यसका लागि मेलम्ची खानेपानी विकास समितिले हेडवर्क्स पुनर्निर्माणको काम गर्न चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोसँग सम्झौता गरिसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका सचिव सुरेश आचार्यले पानी वितरणका लागि ठोस कार्ययोजना बनाइएको बताउनुभयो।
बोर्ड बैठक राखेर साबिकमा जुन निर्माण व्यवसायीले मेलम्ची खानेपानी आयोजनामा काम गरिरहेको थियो त्यही निर्माण व्यवसायीलाई नै इन्भल्भ गर्ने गरी दुई सिफ्टमा काम गर्ने गरी 28 दिनको चाहिँ कम्प्याक्ट एउटा चाहिँ द्रुत कार्ययोजना सहित हामीले मोबिलाइज गरेका छौँ। अब त्यसैलाई हामीले अवार्ड गरेका छौँ। उसले आफूसँग भएको मानव संसाधन उपकरणको अधिकतम प्रयोग गरेर 28 दिनमा चाहिँ मेलम्चीको पानी पथान्तरण गरेर सुन्दरी जलमा पठाउने र सुन्दरी जलबाट हामी चाहिँ त्यसपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
कुनै अवरोध सिर्जना नभई 28 दिनभित्र पानी वितरण गर्न सकिने मन्त्रालयको भनाइ छ। सचिव आचार्यले कार्ययोजना अनुसार पानी वितरण गरिने उल्लेख गर्नुभयो।
यो के भने कुनै विशेष खालको अब परिस्थिति परेन, कुनै विपद परेन, त्यो बिचमा हिउँै पर्यो, कामै गर्न नसक्ने अवस्था आयो, ठुलै झरी पर्यो भने एक दुई दिन यता होला होइन। अदरवाइज हामीले चाहिँ एकदम कम्प्याक्ट कार्ययोजना बनाएका छौँ। त्यो कार्ययोजना बमोजिम त्यसपछि 28 दिनमा हामी चाहिँ काठमाडौँमा चाहिँ खानेपानी वितरण गर्ने प्रक्रिया चाहिँ लागिरहेका छौँ। 28 दिनमा चाहिँ काठमाडौँमा पानी आउँछ।
निर्माण सुरु भएको 22 वर्षपछि अघिल्लो वर्षको फागुनमा परीक्षणका रूपमा काठमाडौँमा पानी वितरण सुरु गरिएको थियो। तर गत साउनको अन्तिम साता मेलम्ची नदीमा आएको बाढीले आयोजनाको संरचनामा क्षति पुर्याएपछि पानी वितरण रोकिएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विभिन्न संस्कृति र परम्परा अनुसार नेपालमा महिनावारी बार्ने चलन छ। धार्मिक पक्ष समेत जोडिएको महिनावारीका कारण सामाजिक विभेदको घटना हुँदै आएको भन्दै पछिल्ला दशकहरूमा यो प्रचलनको विरोध समेत भइरहेका छन्। खास गरी ग्रामीण क्षेत्रमा महिनावारीको समयमा छाउपडी बस्नुपर्ने अवस्थालाई लिएर बढी आलोचना हुने गरेको हो। यही सामाजिक प्रचलनका बीच लुम्बिनी प्रदेश सरकारले आफू मातहतका महिला कर्मचारीलाई महिनावारी बिदा दिने व्यवस्था गरेपछि अहिले पक्ष विपक्षमा बहस भएको छ। अधिकार कर्मीहरूले भने महिनावारी बिदा दिने व्यवस्थाले उल्टै महिलालाई समस्या पार्न सक्ने तर्क गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले निजामती कर्मचारीलाई महिनावारी हुँदा बिदा दिने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय स्तरमा यस्तो अभ्यास भए पनि नेपालमा पहिलो पटक व्यवस्था भएको हो। प्रदेश सभाबाट पारित भई गत मंगिर 21 गते प्रमाणीकरण भइसकेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐनले महिनावारी बिदाको व्यवस्था गरेको हो। महिनावारी बिदाको कार्यान्वयन भने नियमावली बनेपछि मात्र हुनेछ। त्यस्तै कति दिन बिदा दिने भन्ने विषयमा निर्णय हुन बाँकी छ। विधेयक प्रमाणीकरण भएसँगै मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले नियमावली बनाउन प्रदेश सचिव सहितको 3 सदस्यीय समिति गठन गरेको छ। बिदा कार्यान्वयन भएपछि लुम्बिनी प्रदेश सरकार अन्तर्गत झण्डै 4500 जना कर्मचारी मध्ये 800 जना महिला कर्मचारीले सो सुविधा पाउने भएका छन्। महिनावारीको समयमा बिदा दिने प्रदेश सरकारको कदमबारे रूपन्देहीको तिलोत्तमा नगरपालिकाकी अधिकृत सीता भण्डारी भन्छन्,
म चाहिँ महिनावारीको समयमा सहज रूपमा कार्यालयमा काम गर्न सक्छु। बिदै दिनुपर्छ भन्ने चाहिँ लाग्दैन। मलाई केही समस्या छैन भन्दैमा सबैलाई चाहिँ यस्तो अवस्था छ भन्न चाहिँ मिल्दैन। सबै महिलालाई हेरेर महिनावारी बिदा दिनुको सट्टा कार्यालयले जुन जुन महिला कर्मचारीलाई अलिक बढी समस्या हुन्छ, अप्ठ्यारो साह्रो गाह्रो पर्नेलाई व्यवस्थापन गरेर अगाडि लैजाँदा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
अन्य कतिपय विकासोन्मुख देशमा जस्तै नेपालमा पनि महिनावारी स्वच्छताको विषयमा बहस हुँदै आएका छन्। महिनावारी भएका बेला महिलाको नियमित सरसफाईमा ध्यान दिनुपर्ने र त्यसका लागि राज्यका तर्फबाट सहयोग हुनुपर्ने माग हुँदै आएको छ। महिनावारी स्वच्छतालाई अधिकारको रूपमा परिभाषित गर्दै विभिन्न संघ संस्थाले यसका लागि पैरवी गरिरहेका छन्। यस्तो अवस्थामा लुम्बिनी प्रदेश सरकारले भने ऐन बनाएर महिला कर्मचारीलाई महिनावारी बिदा दिने व्यवस्था गरेको हो। सो व्यवस्थालाई लिएर यति बेला सार्वजनिक रूपमा टीका टिप्पणी भइरहेको छ। महिनावारीको समयमा बिदा दिने नीति उपयुक्त नभएको तर्क अधिकार कर्मीहरूले गरेका छन्। मर्यादित महिनावारीको मुद्दामा सक्रिय अधिकार कर्मी डाक्टर राधा पौडेल भन्छन्,
कसलाई गम्भीर प्रकारका समस्याहरू आउँछन्, उनीहरूको लागि कस्तो उपचारको आवश्यकता पर्छ, त्यो उपचारलाई कसरी मर्यादित महिनावारी मैत्री बनाउने भन्ने कुरामा हामीले स्कुल, घर, समुदाय सबै ठाउँमा यसका बारेमा प्रचार प्रसार, कुराकानी, छलफल गरेर उनीहरूलाई मर्यादापूर्वक उपचार गरिनुपर्ने व्यवस्था पो राज्यले अवलम्बन गर्नुपर्ने थियो। तिमी नआऊ, पर पर बस्छ, तिमी सक्दिनौ, तिमी कमजोर छौ, बिचरा तिमी भनेर पितृसत्तालाई झन् मलजल गरेको अवस्था हो यो।
महिनावारी हुनु केही घण्टा अगाडि र भइसकेको अवस्थामा महिलाहरूमा पेट दुख्ने जस्ता सामान्य समस्या हुने गरेका छन् भने कतिपयलाई थप समस्या समेत हुने गरेको छ। त्यसैले महिनावारी बिदा महिलाहरूका लागि उपयुक्त कदम भएको भन्दै स्वागत समेत भएको छ। लुम्बिनी प्रदेशले महिनावारी बिदाको व्यवस्था गरेपछि केही कोणबाट निश्चित दिनका लागि महिलालाई बिदा दिँदा सरकारी कार्यालयको कार्य सम्पादनलाई असर पार्न सक्ने भन्दै विरोधका स्वर सुनिएका छन्। प्रदेशसभाले गरेको नीति व्यवस्थामाथि उठेको प्रश्नको जवाफमा लुम्बिनी प्रदेश सांसद निमा गिरीले भनिन्,
धेरै महिला दिदीबहिनीहरू हामी कहाँ डेलिगेसन पनि आउनु भएको थियो। फेरि एउटा कार्यालयमा महिलाहरूको पनि कोही महिनावारी सुकिसकेका महिलाहरू हुन्छन् हैन, कसैलाई पेन हुन्छ कसैलाई हुँदैन भनेको यो अनिवार्य तपाईँहरूले लिभ लिनै पर्छ भन्ने विषय पनि होइन। जो एकदमै पेनमा हुनुहुन्छ ऐच्छिक रूपमा उहाँले चाहिँ महिनावारी बिदा लिनुहुन्छ। सबै महिलाको एकै दिन महिनावारी पनि हुँदैन।
कोही कहिले हुन्छन्, कोही कसैलाई एकदमै पेन हुन्छ लिनुहुन्छ, कसैले पेन हुँदैन लिनुहुन्न। तिनीहरूले यसले चाहिँ त्यत्रो ठुलो ह्याम्पर पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
नेपालमा पहिलो पटक महिलालाई महिनावारी बिदा दिने व्यवस्था प्रदेश सरकारले गरे पनि थुप्रै मुलुकमा महिनावारी बिदाको प्रचलन छ। सन् 1922मा रसियामा पहिलो पटक महिनावारी बिदा दिने व्यवस्थाको शुरूआत भएको थियो। जापान, इन्डोनेसिया, दक्षिण कोरिया, ताइवान, जाम्बियामा पनि भिन्न प्रावधान अनुसार महिनावारी बिदा दिने व्यवस्था छ। नेपालको हकमा प्रदेश सरकारले महिनावारी बिदाको निर्णय गरेपछि त्यसको पक्ष विपक्षमा बहस छेडिएको हो। त्यही बहसको एउटा कोणबाट महिलामाथि विभेद कायमै रहेको नेपाल जस्तो मुलुकमा महिनावारी बिदाले महिलालाई झन कमजोर बनाउने टिप्पणी भएको छ। अधिकारकर्मी पौडेल भन्छिन्,
हामी सबैको अन्तिम लक्ष्य भनेको लैङ्गिक समानता र सामाजिक समावेशीकरण हो। हाम्रो समाजमा लुम्बिनी प्रदेश होस् अथवा नेपालैभरि होस्, देखिने नदेखिने खालका सयौं चाहिँ महिनावारी विभेदका अभ्यासहरू छन्। ती अभ्यासहरूलाई न्यूनीकरण गर्दै जाने, सुसूचित गर्ने, पढाउने, छलफल गर्ने, महिनावारी भनेको के हो, मर्यादित महिनावारी कस्तो हुनुपर्छ, कस्तो खालको कार्यक्षेत्र कसरी मर्यादित बनाउन सकिन्छ, श्रम नियमहरू ऐनहरूमा कस्ता खालका प्रावधानहरू राख्नुपर्छ, के कुरा त्रुटि भएका छन् भन्ने कुरामा विमर्श नगरिकन यस्तो पपुलिस्ट नारा जुन बाहिर ल्याएको छ, यो आफैमा एकदम दुःख, एकदम असफल अभ्यास हो।
नेपालमा अझै पनि महिनावारी भएको महिलाले छोएको नखाने प्रचलन छ भने महिनावारी हुँदा छाउगोठमा बस्नुपर्ने कुप्रथा समाजमा कायमै छ। त्यसो त महिनावारी महिलाको शरीरको प्राकृतिक चक्र भए पनि नेपालको सन्दर्भमा धार्मिक पक्षसँग समेत जोडिएको छ। तैपनि राज्यका निकाय र विभिन्न संघ संस्थाले मर्यादित महिनावारीको विषयलाई महत्वका साथ उठाइरहेका छन्। तसर्थ महिनावारी बिदा दिने लुम्बिनी प्रदेशको कदमप्रति स्वाभाविक रूपमा पक्ष विपक्षमा मत प्रकट भएको बुझ्न कठिन छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल र श्रीलङ्काका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र श्रीलङ्काको तर्फबाट त्यहाँका परराष्ट्र मन्त्री मोहम्मद अली साब्रीले गर्नुभएको छ। पहिलो दिन आज दुई देशका मन्त्रीबीच द्विपक्षीय सम्बन्धहरूको पुनरावलोकन, व्यापार, लगानी र पर्यटन लगायत क्षेत्रमा छलफल केन्द्रित भएको बताइएको छ। मन्त्री साउदले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क र बिमस्टेकलाई बलियो बनाएर लैजाने बारेमा छलफल भएको बताउनुभयो।
क्षेत्रीय संगठनहरू विशेष गरेर सार्क र बिमस्टेकलाई आउँदा दिनमा बलियो बनाउँदै लैजाने र सबै राष्ट्रका बीचमा सहमति बनाएर अगाडि बढ्ने विषयमा पनि कुरा भएको छ। संयुक्त राष्ट्र संघ र अन्य बहुपक्षीय फोरमहरूलाई मा दुईटै राष्ट्रले परस्पर मिलेर सहकार्य गर्ने विषयमा कुराकानी भएको छ।
त्यस्तै श्रीलङ्काका विदेश मन्त्री अली साब्रीले शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन लगायतका क्षेत्रमा नेपाल र श्रीलङ्काबीच सहकार्य गरेर जानेबारे छलफल भएको बताउनुभयो। नेपाल र श्रीलङ्काबीच सन् 1957 जुलाई 1बाट द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। दुई देशबीचको पहिलो मन्त्रीस्तरीय बैठक भोलिसम्म चल्नेछ।
माओवादी केन्द्रले आगामी फागुन पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको पदाधिकारी बैठकले फागुन पहिलो साता विधान सम्मेलन गर्ने निर्णय गरेको हो। सम्मेलनको विधान मस्यौदाका लागि पार्टी उपाध्यक्ष पम्पा भूषालको संयोजकत्वमा 7 सदस्य समिति समेत गठन गरिएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। उपाध्यक्ष भूषालको नेतृत्वमा रहने मस्यौदा समितिमा नेताहरू देव गुरुङ, वर्षमान पुन, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, गणेश शाह र राम कार्की सदस्य हुनुहुन्छ। यस्तै आगामी पुस 16 गते मुलुकभरका पालिकामा रूपान्तरण अभियानको समापन गरिने माओवादी केन्द्रले जनाएको छ। यसअघि पार्टीले गरेको 3 महिने अभियानको समापन गर्न लागि प्रवक्ता सापकोटाको भनाइ छ।
गोर्खामा स्वास्थ्य बीमा गराउने व्यक्तिको संख्या 1 लाख नाघेको छ। स्वास्थ्य बीमा बोर्ड जिल्ला कार्यालय गोर्खाका अनुसार स्वास्थ्य बीमामा आबद्ध परिवारको संख्या 20,319 पुगेको छ। जिल्लामा 2074 असार 15बाट स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको हो। हिजोसम्म 47,000 637 जना पुरुष र 52,610 जना महिलाको स्वास्थ्य बीमा भएको स्वास्थ्य बीमा बोर्ड जिल्ला कार्यालय गोर्खाका प्रमुख विशाल लौडारीले जानकारी दिनुभयो। जिल्लाभरको जनसंख्याको आधारमा 40%ले स्वास्थ्य बीमा गरेको लौडारीले बताउनुभयो। 11वटा स्थानीय तहमध्ये सबैभन्दा धेरै गोर्खा नगरपालिकामा 25,037 जना बीमित सदस्य पुगेको छ। यस्तै चौनबुरी गाउँपालिकामा सबैभन्दा कम 774 बीमित सदस्य बनेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बुटोल नारायणगढ सडक खण्ड विस्तारको काम 5 वर्ष हुन लाग्दा 44% मात्र काम भएको छ। ठेकेदार कम्पनी चाइना स्टेट कम्पनीले कोरोना कहर र निर्माण सामग्रीको अभावको बहाना बनाउँदै काममा ढिलाइ गर्दा प्रगति हुन नसकेको हो। 2075 साल माघमा काम सुरु गरेर 3 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने काम दुई पटक म्याद थप गर्दा समेत 50% पनि हुन नसक्दा यात्रु र स्थानीयले कष्टकर यात्रा गरिरहेका छन्। ठेकेदार कम्पनीले 2081 को चैत महिनासम्ममा काम सम्पन्न गर्ने लक्ष्य लिएको निर्माण कम्पनी चाइना स्टेट कर्पोरेसनका इन्जिनियर राकेश झाले बताउनुभयो। 16 अर्ब 99 करोड रुपैयाँ लागतमा निर्माण हुन लागेको सडक 2081 को म्याद असार मसान्तसम्म मात्र छ।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन र नियमित अन्तर्राष्ट्रिय उडानको माग राख्दै 2 सातादेखि जारी विरोधका कार्यक्रम स्थगित भएको छ। सिद्धार्थ सञ्जाल रूपन्देहीको अगुवाईमा गत मङ्सिर 22 गतेदेखि चरणबद्ध रूपमा सुरु भएको विरोधका कार्यक्रम विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने प्रतिबद्धतापछि स्थगित गरिएको हो। सञ्जालका अध्यक्ष अनिल ग्यावालीले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न सरोकारवाला निकायले पहल गर्ने र नागरिक उड्डयन प्राधिकरणले समन्वय गर्ने प्रतिबद्धतासँगै विरोधका कार्यक्रम स्थगन गरिएको बताउनुभयो। सरकारी प्रतिबद्धता अनुरूप 2 महिनाभित्र कुनै पनि नतिजामुखी काम नभए पुनः विरोधका कार्यक्रम सुरु गरिने सञ्जालले जनाएको छ।
साताको सुरुवाती दिनदेखि लगातार बढेको शेयर बजार आज कारोबारको अन्तिम दिन नेप्से घटेको छ। नेप्से 32.77 अङ्कले घटेर 2109.10 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 6 अङ्कले घटेर 396.62 बिन्दुमा पुगेको छ। नेप्से आज 32 अङ्कले घटेसँगै कारोबार रकम पनि घटेको हो। नेप्सेमा आज 304वटा कम्पनीको 1,71,72,149 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 27 करोड 43 लाख रुपैयाँ बराबर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले 4 वर्ष मुनिका बालबालिकालाई कफ सिरपको प्रयोगमा प्रतिबन्ध लगाएको छ। गत वर्ष गाम्बिया र उज्बेकिस्तानमा भारतमा निर्मित कफ सिरपले बालबालिकाको मृत्युको घटना सार्वजनिक भएसँगै प्रतिबन्ध लगाइएको बीबीसीले जनाएको हो। भारतमा समेत सन् 2019 र 20मा कफ सिरपको प्रयोग गर्दा कम्तीमा 12 जना बालबालिकाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सोही आधारमा सो औषधिहरूमा प्रतिबन्ध लगाइएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि भारतीय औषधि उत्पादकहरूले भने आफ्नो औषधिहरूले कसैको ज्यान नलिएको दावी गरेका छन्। उनीहरूले आफूहरूले उत्पादन गरेको औषधि सुरक्षित भएको दावी समेत गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। गत वर्ष डब्ल्युएचओले भारतमा निर्मित कफ सिरपका कारण गाम्बियामा 66 बालबालिकाको मृत्यु भएको दावी गर्दै त्यसको प्रयोग नगर्न विश्वव्यापी चेतावनी समेत दिएको थियो।
पाकिस्तान स्थित इस्लामाबादमा महिलाको अगुवाईमा भएको प्रदर्शनमा सुरक्षाकर्मीले हस्तक्षेप गरेका छन्। सो क्रममा पाकिस्तानी प्रहरीले अश्रु ग्यास र पानीको फोहरा प्रहार गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। प्रहरीको हिरासतमा एक बलुच नागरिकको मृत्यु भएपछि मृतकका परिवार तथा आफन्तहरूले पाकिस्तानको राजधानी शहर प्रवेश गरेर विरोध प्रदर्शन गरेका हुन्। सोही घटनालाई लिएर बलुच नागरिकहरूले गत हप्तादेखि विरोध प्रदर्शन गर्दै आएका छन्। गत वर्षहरूदेखि बलुच महिलाहरूले आफ्नो प्रियजन गुमाएको न्यायका निम्ति प्रदर्शनमा उत्रिएका हुन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विभागीय टिम नेपाल एपीएफ क्लब, लुम्बिनी प्रदेश र कोशी प्रदेशले विजयी सुरुवात गरेका छन्। बागमतीले उद्घाटन खेलमा मधेस प्रदेशलाई 28 रनले हराउँदै विजयी भएको हो। 118 रनको लक्ष्य पछ्याएको मधेस प्रदेश निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 89 रनमा समेटियो। अर्को खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको छ। 103 रनको लक्ष्य लुम्बिनीले 17 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। लुम्बिनीकी ओपनर लक्ष्मी चौधरीले सर्वाधिक 42 रन जोडिन्। यस्तै मुलपानी स्थित क्रिकेट मैदानमा भएको खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराएको छ। 88 रनको लक्ष्य एपीएफले 16.1 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफकी ओपनर ज्योति पाण्डेले सर्वाधिक 49 रन जोडी।
त्यस्तै सोही मैदानमा भएको अर्को खेलमा कोशी प्रदेशले कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गरेको छ। 34 रनको सामान्य लक्ष्य कोशीले 3 ओभर 1 बलमा बिना विकेटको क्षतिमा पूरा गरेको हो। कोशीको जितमा रुबिना छेत्री 25 रनमा not out रहेन। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कर्णालीले 16 ओभरमा 9 विकेट गुमाउँदै मात्र 33 रन बनाएको थियो। 7 प्रदेश र 1 विभागीय गरी 8 टिम सहभागी प्रतियोगिता राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछन्।
वीरगञ्जमा आयोजित Nepal pro club T20 cricket च्याम्पियनसिपमा नेपाल आर्मी क्लब र पर्सा क्लब 11ले विजयी सुरुवात गरेका छन्। वीरगञ्जको नारायणी क्रिकेट ग्राउन्डमा आर्मीले नेपाल पुलिस क्लबलाई 8 विकेटले पराजित गर्यो। 59 रनको लक्ष्य आर्मीले 6 ओभर 1 बलमा 2 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीको जितमा रोहित पौडेल 21 रनमा not out रहे। यसअघि सोही मैदानमा भएको पहिलो खेलमा पर्सा क्लब 11ले भारतको उत्तर प्रदेश क्लब 11 माथि 1 विकेटको जित हात पार्यो। 67 रनको लक्ष्य पर्साले 16 ओभर 3 बलमा 9 विकेट गुमाउँदै पूरा गर्यो। प्रतियोगितामा नेपालका 3 विभागीय टोली पर्सा र भारतका 2 क्लब गरी 6 टिम सहभागी छन्।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित साथी अंशिम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार।